मेरो बाबुलाई नेबुलाइजर गर्न चाहिँ डाक्टर साहबहरूले कहिलेकाहीँ गाह्रो हुँदा गर्नु मिल्छ भन्नुभएको छ, तर कसरी गर्ने होला भन्ने प्रश्न हजुरको मनमा छ भने आज म एउटा सानो भिडियो लिएर आएको छु कि नेबुलाइजरको प्रयोगबाट औषधि कसरी प्रयोग गर्ने भनेर सानो भिडियो लिएर आएको छु। नेबुलाइजरको प्रयोग जुन बच्चाहरूलाई दम, घ्यार घ्यार, स्या स्या बार बार हुने भएको बच्चाहरूलाई, जस्तो रुगा लागेपछि घ्यार घ्यार हुने अथवा आस्थमाकै दमकै बच्चालाई नि एकदम गाह्रो हुँदा चाहिँ प्रयोग गर्न सकिन्छ। घरमा नै नेबुलाइजर प्रयोग गर्न नसकिने भन्ने हुँदैन, तर त्यसको लागि चाहिँ हामीले कुरा बुझ्नुपर्छ। नेबुलाइजरमा हजुरले चाहिँ आस्थमा, एलर्जी, आस्थमा, घ्यार घ्यारको डायग्नोसिस भइसकेपछि हजुरहरूले चाहिँ कहिलेकाहीँ घरमा पनि डाक्टरले प्रेसक्राइब गर्नुहुन्छ, हजुरलाई कन्फ्युजन भइरहेको हुन्छ कसरी गर्ने त भनेर म आज सानो लिएर आएको छु। अब नेबुलाइजर त धेरै थरीका पाइन्छ होइन, बजारमा एउटा यस्तो नेबुलाइजर पाइन्छ, यो चाहिँ बत्तीमा जोडेर यसरी अन अफ गर्ने होइन। त्यसपछि हजुरको यो ट्युबिङ हुन्छ होइन, ट्युब यसरी जोड्नु पर्यो नेबुलाइजरको। जोडेपछि के हुन्छ, यो हजुरले चाहिँ यस्तो हुन्छ, यसको औषधि हाल्ने ठाउँ चाहिँ यहाँ यस्तोमा हुन्छ हेर्नु है। अब औषधिको बारेमा कुरा गर्दाखेरि चाहिँ दुई थरी औषधि हुन्छ है। एउटा चाहिँ आस्थालिन अथवा साल्बुटामोल भन्ने औषधि हो, यो चाहिँ 2.5 मा आउँछ भने चाहिँ सानो बच्चाहरूलाई चाहिँ 1 ml, 1 mg चाहिने, तर हामीले जेनरली के गर्छौँ भन्दा साना 3 वर्ष 4 वर्षभन्दा सानोमा चाहिँ हाफ रेस्प्युल हालेर यो गर्छौँ। हाफ रेस्प्युल हाल्दाखेरि चाहिँ यो भल्युम कम भएर त्यसमा चाहिँ ऊ नआउने भएर मिस्ट न यो धुवा राम्ररी नआउने भएको कारणले चाहिँ हामीले थोरै एनएस पनि एड गर्छौँ भने ठुला बाबु नानीहरूमा चाहिँ यो पुरा यसरी हाल्छौँ। यसरी हालिसकेपछि के गर्छौँ भन्दा यसलाई यसरी बन्द गर्छौँ र हामीले चाहिँ यसलाई चाहिँ अन गर्छौँ। यदि गर्नुभयो भने यो आउन थाल्यो नि, अब यो औषधिहरू यसरी आउन थाल्यो हो। यो औषधि आइन्जेल, यो औषधि नसकिन्जेल चाहिँ गरेको राम्रो। अब यता हेर्नु, यसो गऱ्यो भने यो बच्चाहरू सुत्यो भने त्यति आउँदैन होइन, यसरी हेर्नु भने त्यति आउँदैन। यसरी गर्दाखेरि चाहिँ यो औषधि यहाँ आउने भएर सबभन्दा इफेक्टिभली चाहिँ थोरै बसाएर यसरी लगाउन सकिन्छ। र हेर्नुहोस्, अनि बच्चाहरूलाई चाहिँ लामो लामो सास फेर्न लाग्यो भने राम्रो हुन्छ। भने धेरै साना बच्चा बच्चीहरूले यो मानेन भने यसरी मुखमा जोड्न पनि सकिन्छ। कति बच्चाहरूले यो मान्दै मानेन भने यसरी पनि गर्न सकिन्छ है। त्यसपछि अर्को कुरा भनेको चाहिँ अब यो गर्दाखेरि चाहिँ आइन्जेल गर्ने हो। कोही कोही बच्चाहरू मान्दै मान्दैनन्, केही न केही हिसाबले चाहिँ हजुरले गर्नुपर्ने हुन्छ। घ्यार घ्यार हुने बालबालिकाहरूलाई गर्ने हो। अर्को औषधि चाहिँ यो बुडेकट भन्ने आउँछ होइन, बुडेसोनाइड भन्ने आउँछ। यो चाहिँ 0.5 आउँछ एउटा, भनेको 2 ml मा 0.5 हुन्छ। त्यो चाहिँ पुरै हाल्ने हो साना बच्चाहरूमा, 5 वर्षभन्दा सानोमा भने। ठुलो बच्चामा चाहिँ 2 ml मा 1 mg आउँछ, त्यो पुरै हाल्ने हो। बुडेकटको डोज धेरै जसो बिहान बेलुका हुन्छ भने यसको डोज चाहिँ यो साल्बुटामोलको चाहिँ दिनको 4 चोटि, 5 चोटि, 6 चोटिसम्म लाउनु मिल्छ। गाह्रो भएको बेलामा आधा घन्टा ब्याक टु ब्याक पनि लाउनु मिलिन्छ। आस्थमाको बच्चालाई गाह्रो भएको बेलामा चाहिँ यो सबै गर्नु मिल्छ। अब यो भिडियो योभन्दा लामो मैले गरिनँ, त्यसपछि अर्को भिडियोमा चाहिँ हामी नेबुलाइजरको सुगर सफाइ कसरी गर्ने भनेर गर्छौँ। हस् त, नमस्ते। मैले कसरी चाहिँ जतन गरेर राख्ने, कसरी सफा गर्ने भन्ने कुरा एकदम महत्त्वपूर्ण प्रश्न हुन्छ। हजुरको मनमा यो छ भने यो सानो प्रश्नको उत्तर लिएर आएको छु। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु, उपचार गरिरहेको हुन्छु, यहाँहरूलाई धेरै कुरा बताउन खोजिरहेको हुन्छु। हेर्नुभयो भने यो ट्युब हुन्छ नि, मसिन त हजुरले सफा गर्ने फाल्ने भन्ने हुँदैन। हेर्नु, यो ट्युब हुन्छ नि, यो ट्युबको बारेमा चाहिँ हजुरले बुझ्नुपर्छ। यो चाहिँ खासै भन्यो भने यो एकचोटिमा युज गरेर डिस्पोजेबल ट्युब जस्तो हो, तर हाम्रो नेपाल जस्तो विकासोन्मुख देशहरूमा चाहिँ हामीले यसलाई रियुज गरिरहेको हुन्छ। त्यही भएर एउटै ट्युबले धेरै बच्चाहरूलाई नगर्नुहोस्, हरेक बच्चालाई एउटा युज गर्नुहोला। त्यसपछि चाहिँ यसलाई चाहिँ सफा गर्न चाहिँ जान्नुपर्छ। हेर्नु है, सफा गर्ने कसरी भनेको यहाँ भएको नेबुलाइजर गरिसकेपछि जस्तो अब राम्ररी ड्राई बनाएर होइन, डेट अब दिनमा 2-3 चोटि सफा गर्ने भन्ने त हुँदैन। हजुरले सपोज यो 1-2 दिन गर्नुभयो भने चाहिँ गरिसकेपछि यसलाई चाहिँ सफा गरेर होइन, धोई पखाली गरेर यो चाहिँ ड्राई गरेर राख्नु होला। सबै निकालेर यो यसरी निकाल्न मिल्छ, यसलाई फालेर यसलाई राम्ररी धोएर चाहिँ अनि त्यसपछि ड्राई बनाएर राख्नु होला कि। यसरी सबै यसरी धोएर एकदम धारा एकदम सफा पानीले धोएर यसरी सफा गरेर राख्नु होला। अब यो जुन बुडेकट भन्ने औषधि हामीले धेरै लगाउँदाखेरि चाहिँ कहिलेकाहीँ के हुन्छ त भन्दा यो इन्फेक्सन होइन, फङ्गल इन्फेक्सन हुने सम्भावना भएको भएर नेबुलाइजेसनलाई प्रयोग गरे पश्चात एउटा सेटिङ प्रयोग गरे पश्चात सफा गर्ने, धुने अनि ड्राई गर्ने होइन। यसरी झुन्ड्याएर राखेको देखिरहनु भयो होला कतिजनाले होइन, यसरी धोएर झुन्ड्याएर राख्ने गऱ्यो भने चाहिँ यसमा चाहिँ इन्फेक्सनको सम्भावना कम हुन्छ। भनेपछि एउटा बच्चाको लागि एउटै युज गर्ने, धेरै लामो समय एउटै ट्युब युज नगरिराख्ने, बेला बेलामा चेन्ज गर्ने र प्रयोग गरेपछि राम्ररी धोएर सफा गरेर ड्राई गरेर राख्ने। हस् त, नमस्ते।
भिडियो।